उहाँ नेपाली कांग्रेसको, उहाँका पिता दिल्ली रमन पौडेल कोलम्फे ढोरफिर्दीको र फिरफिरीको साथमा पर्छ। त्यहाँबाट नेपाली कांग्रेस तनहुँको जिल्ला कार्य समितिको सदस्य हुनुहुन्थ्यो पहिला पञ्चायतकालमा, जति बेला पार्टी प्रतिबन्धित मात्रै होइन, नेपाली कांग्रेसको अस्तित्वमा ठुलो सङ्कट आइपरेको बेलामा उहाँका पिताश्री जिल्ला कार्य समितिको सदस्य भएर पार्टीको सङ्गठनात्मक कामलाई अगाडि बढाउनु भएको थियो। उहाँकै पुत्र यहीँ जन्मिनु भएको र काठमाडौँबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएर आज सङ्घीय मन्त्रीको रूपमा स्वागत गर्न पाउँदा ज्यादै खुसी लागेको छ। उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु तनहुँवासीको तर्फबाट। अहिले तनहुँ जिल्लामा विशेष गरेर स्वास्थ्य क्षेत्रमा बडो महत्त्वाकांक्षी हस्पिटल छ, गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास केन्द्र बेलचौतरमा उहाँ भर्खरै त्यसको अनुगमन गरेर आउनुभयो। यो एउटा केन्द्रीय श्वास प्रश्वास हस्पिटलको रूपमा विकसित गर्ने लक्ष्यका साथ स्थापित हस्पिटल अहिले भौतिक पूर्वाधार र मानव जनशक्तिको कमीले गर्दा जुन सपना हामीले बोकेका थियौँ, जुन आशा हामीले लिएका थियौँ, त्यहाँसम्म पुग्न सकेको छैन। त्यो काम पुरा गर्नको निम्ति ऐतिहासिक जिम्मेवार पनि माननीय मन्त्रीजीको काँधमा आएको छ। त्यति मात्रै होइन, तनहुँ जिल्लाको सदरमुकाम यो दमौलीमा एउटा हस्पिटल गतिलो छैन, एउटा बेड सङ्ख्या त 60-70वटा छ भन्ने सुन्छु, तर हस्पिटलको क्षमता ज्यादै कम छ। त्यस्तो अवस्थामा पनि यहाँका सामाजिक राजनीतिक व्यक्तित्वहरूको सरसहयोगले भरथेगले एउटा हस्पिटल सञ्चालन भएको छ। यसको लागि भवन बनाउने कुरा छ, एउटा जिल्ला हस्पिटलको रूपमा स्तर वृद्धि गर्ने अवस्थामा छ। अहिलेसम्म त्यो काम हुन सकेको छैन, त्यसको जिम्मेवारी पनि उहाँकै काँधमा आइपरेको छ। त्यस्तै भेमादमा पनि स्वास्थ्य केन्द्र छ एउटा, त्यो पनि भवन लथालिङ्गै भएर भएका ल्याबका सामानहरू प्रयोगमा आउन सकेका छैनन्। त्यस्तै म्याग्दे, रिसिङ लगायतका धेरै पालिकाहरूमा भवन बनेको छ हस्पिटलको, तर न त्यहाँ यो सामान छ न जनशक्ति छ, रित्तो भवनहरू छ। त्यसलाई गुलजार पारेर यहाँका रोगी र यहाँका बिरामीहरूलाई, तनहुँवासीका चाहिँ बिरामीहरूलाई उपचार गर्ने एउटा अवसर दिलाउनुको निम्ति यो हाम्रो निम्ति एउटा भाग्यले आज प्राप्त गरेको छ, मैले त्यो विश्वास गरेको छु। यसरी तनहुँ जिल्लामा तुलनात्मक रूपमा गण्डकी प्रदेशमा स्वास्थ्यको हस्पिटलहरू बडो नाजुक स्थिति तनहुँ जिल्लामा पर्छ। अरू अरू जिल्लाहरूमा जिल्ला स्तरीय हस्पिटलहरू, नगर हस्पिटलहरू छन्, तर तनहुँ जिल्लामा त्यो नभएको हुँदा यो विशेष स्वास्थ्य मन्त्री पाउँदाखेरि हामीले यो सबै हाम्रा अधुरा योजनाहरू, अपुरा सपनाहरू पुरा हुन्छ भन्ने मैले विश्वास लिएको छु। र उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। म उहाँलाई पार्टीको कुरा एउटा कुरा के अवगत गराउन चाहन्छु भने, हामी तनहुँ जिल्लाले अहिले क्रियाशील सदस्यताको नवीकरण गर्ने र नयाँ क्रियाशील सदस्य वितरण गर्ने अभियानमा जुटेका छौँ। अहिलेको यो अभियानमा हाम्रा पुराना नवीकरण गर्ने सदस्य सङ्ख्या केही कमी भएको छ। यसको अरू धेरै कुराहरू छन्, किनभने अहिले शिक्षक कर्मचारीहरूलाई दलको सदस्यता नलिने भनेर सङ्घीय सरकारले मात्र होइन कि स्थानीय सरकारले पनि परिपत्र गरेको हुँदा धेरै शिक्षक र कर्मचारीहरू नवीकरण गर्नुभएको छैन। अरू कोही विदेशतिर धेरै अहिले जनसङ्ख्या विदेशतिर पलायन हुँदाखेरि हाम्रा क्रियाशील सदस्यहरू पनि विदेशमा धेरै हुनुहुन्छ र यी यस्ता धेरै कुराहरूले नवीकरण उत्साहजनक नभए तापनि सन्तोषजनक छ। तर नयाँ क्रियाशील सदस्यताको माग धेरै आएको छ। हामीलाई केन्द्रले निश्चित रूपमा एउटा 30% नयाँ सक्रिय सदस्यताको फरम दिएको छ, त्यसले चाहिँ नपुग्ने अवस्था आएको छ। त्यसकारण म उहाँ केन्द्रीय सदस्यको मार्फत म तनहुँ जिल्लालाई नयाँ क्रियाशील सदस्यताको फरम अझै बढी उपलब्ध गराइदिन हुन केन्द्रमा पहल गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, अब समय ज्यादै छोटो छ, उहाँ आजै काठमाडौँ फर्किँदै हुनुहुन्छ र यहाँ दमौलीको हस्पिटल।